नेपाल कृषि प्रधान देश हो। राष्ट्रिय कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान करिब 27% रहेको छ भने करिब 65% जनसङ्ख्या प्रत्यक्ष या अप्रत्यक्ष रूपमा कृषि तथा यससँग सम्बन्धित पेसामा निर्भर छ। कृषिको विकास बिना देशको आर्थिक समृद्धि सम्भव छैन र कृषिको विकासका लागि गुणस्तरीय मल, उन्नत बिउ तथा अन्य कृषि सामग्रीको सहज उपलब्धता अत्यन्तै आवश्यक छ। यही आवश्यकता पूरा गर्न स्थापना भएको संस्था हो कृषि सामग्री कम्पनी लिमिटेड। विक्रम सम्वत 2022 सालमा सार्वजनिक क्षेत्रको संस्थाका रूपमा स्थापना भएको यस संस्थाले प्रारम्भदेखि नै देशका कृषकलाई आवश्यक कृषि सामग्री उपलब्ध गराउने महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्दै आइरहेको छ। सुरुवाती चरणमा कृषि सप्लाई संस्थानका रूपमा परिचित यो संस्था पछि कृषि खरिद बिक्री संस्थानका रूपमा सञ्चालन भयो। विक्रम सम्वत 2031 सालमा कृषि सामग्री व्यवस्थापनको जिम्मेवारी सहित कृषि सामग्री संस्थान स्थापना गरियो। समयको परिवर्तनसँगै संस्थागत सुधारलाई आत्मसात गर्दै विक्रम सम्वत 2059 साल वैशाख 25 गते कम्पनी ऐन 2053 अन्तर्गत नेपाल सरकारको पूर्ण स्वामित्व रहने गरी कृषि सामग्री कम्पनी लिमिटेडको स्थापना गरियो।
कृषि सामग्री कम्पनी, अहिले हामी कम्पनी भन्छौँ, यसको स्थापना 2022 सालमा भएको हो र पछि गएर 2029 सालमा यसलाई कृषि खरिद बिक्री संस्थान भनेर नामाकरण गरियो। त्यो बेला खाद्य संस्थानले जुन अहिले गर्दै आएको काम खाद्यान्न कारोबार थियो, त्यो कारोबार र मलको कारोबार चाहिँ कृषि खरिद बिक्री संस्थान भनेर गरियो 29 सालमा। र पछि फेरि 31 सालमा आएर यो खाद्यान्न कारोबार र मललाई अलग अलग गर्नुपर्छ भन्ने तत्कालीन त्यो बेलाको सरकारलाई लाग्यो र उहाँहरूले खाद्य संस्थान, नेपाल खाद्य संस्थान र कृषि सामग्री संस्थान भनेर दुईवटा संस्थानहरू को नामबाट दुईवटा संस्थान खडा भए। र कृषि सामग्री संस्थानले खास गरिकन रासायनिक मल खाद, कृषि औजार, बिउ बिजन र विषादीहरूको कारोबार गर्दै आयो र नेपाल खाद्य संस्थानले खाद्यान्न धान, खास गरिकन धान हैन, खाद्यान्न बालीहरूको कारोबार गर्दै आयो। र पछि फेरि 59 सालमा आइसके पछाडि यसलाई कम्पनीमा फेरि रूपान्तरण गरियो। र त्यो बेला के भनियो भने बिउ बिजनको पनि कृषि उत्पादनमा त्यतिकै महत्त्वपूर्ण भूमिका हुने, कृषि सामग्री कम्पनीबाटै संस्थानबाटै बिउ बिजन पनि मलको पनि कारोबार गर्दाखेरि बिउको भूमिका न्यून रह्यो, बिउतिर सरकारको ध्यान जान सकेन। त्यस कारणले गर्दा बिउ बिजन कम्पनी र कृषि सामग्री कम्पनी स्थापना गर्न उपयुक्त हुन्छ भन्ने लाग्यो। र त्यो गर्दै गर्दा त्यो बेलाको सरकारले, अब हामीले पनि त्यहाँ डकुमेन्ट हेरेर भन्ने हो, मैले भन्नुपर्दा पनि होइन। र त्यसपछि 56 सालदेखि जुन मलमा पूर्ण रूपमा अनुदान थियो त्यो कटौती हुँदै गएर 59 साल 58 सालमा गएर टोटल्ली पूर्ण रूपमा मलमा अनुदान हटाइयो। हटाइएपछि 59 सालमा दुईवटा, अघि मैले भनेको थिएँ, दुईवटा कम्पनीहरू खडा दर्ता गरियो, कृषि सामग्री कम्पनी लिमिटेड र राष्ट्रिय बिउ बिजन कम्पनी लिमिटेड।
नेपालमा हालसम्म रासायनिक मलको व्यावसायिक उत्पादन नभएकाले कृषि सामग्री कम्पनी लिमिटेडले कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट प्राप्त अनुदान बजेटका आधारमा अन्तर्राष्ट्रिय बजारबाट रासायनिक मल खरिद गरी देशभर बिक्री वितरण गर्दै आएको छ। खेतीपातीको समयमा किसानलाई आवश्यक मल सहज रूपमा उपलब्ध गराउन कम्पनीले विभिन्न प्रदेश, शाखा कार्यालय तथा वितरण सञ्जाल मार्फत सेवा प्रदान गरिरहेको छ। नेपाल सरकारको संघीय मन्त्री परिषदको 2075 साल भदौ 31 गतेको निर्णय अनुसार 2076 साल साउन 16 गतेदेखि राष्ट्रिय बिउ बिजन कम्पनी लिमिटेड कृषि सामग्री कम्पनी लिमिटेडमा गाभिएपछि कम्पनीको जिम्मेवारी अझ व्यापक बनेको छ। अहिले कम्पनीले रासायनिक मलको व्यवस्थापनसँगै उन्नत बिउ बिजनको उत्पादन, खरिद, प्रशोधन, सञ्चय, आयात, निर्यात तथा बिक्री वितरणको कार्य समेत सञ्चालन गरिरहेको छ।
कृषि सामग्री कम्पनी लिमिटेडले यही रासायनिक मल खादको कारोबार गर्दै आइरह्यो र राष्ट्रिय बिउबिजन कम्पनी लिमिटेडले बिउ बिजन खास गरिकन खाद्यान्न बालीको बिउहरू र केही तरकारीको बिउहरू पनि कारोबार गर्दै आयो। यसरी कारोबार गर्दै आएको थियौँ र बिचमा कारोबार गर्दै जाँदा मलमा पूर्ण रूपमा अनुदान हटिसकेको हुनाले के भयो भने हाम्रो मल त्यति धेरै बिक्री हुन पनि सकेन, किनभने अन्तर्राष्ट्रिय बजारमा धेरै महँगो पर्थ्यो र अनुदान हटिसकेपछि अब यसको मूल्य किसानले तिर्नुपर्ने मूल्य पनि महँगो पर्थ्यो। त्यसकारण किन किसानको क्रय शक्ति पनि भएन एकातिर, अर्कोतिर चाहिँ कृषि उत्पादन पनि मा नकारात्मक असर पर्दै गयो, उत्पादकत्व वृद्धि हुन सकेन, उत्पादन घट्न थाल्यो र छिमेकी मुलुकहरू सबै ठाउँमा अनुदान छ होइन। हाम्रो नजिकै मित्र राष्ट्र भारतमै ठुलो भारी मात्रामा अनुदान छ, तर नेपालमा अनुदान नहुँदा हाम्रो कृषि उत्पादनले भारतको उत्पादनसँग प्रतिस्पर्धा गर्ने त अहिले अनुदान हुँदा त सकिरहेको छैन, त्यो बेला झन् सक्ने कुरै भएन। त्यो भएर विभिन्न स्थानीय तहबाट नै यो कुराहरू चाहिँ उठ्यो होइन, विभिन्न कृषि कार्यालयहरूबाट, स्थानीयबाट, जनप्रतिनिधिबाट र नेताहरूबाट पनि हामीले यो अनुदान हटाएको चाहिँ गलत भएछ कि अनुदान त दिनुपर्ने छ भन्ने फेरि त्यस बेला त्यो बेलाको सरकारलाई लागेर 65 साल 12/12 मा सरकारबाट फेरि त्यो बेलाको सरकारबाट चाहिँ तत्कालीन सरकारबाट एउटा निर्णय फेरि मलमा पूर्ण अनुदान दिने भनेर निर्णय सुरु गरियो। र अनुदान चाहिँ यसलाई पहिला पूर्ण रूपमा अनुदान थियो 56 सालभन्दा अगाडि, त्यो अहिले पछि 65 सालपछि अनुदान दिँदा के गरियो भने यो लागत सहभागितामा अनुदान, यसमा किसानको पनि सहभागिता रहने, लागतमा जति लागत लाग्छ सरकार र किसानको लागत रहने भनेर लागत सहभागितामा मल अनुदान मल उपलब्ध गराउने भनेर निर्णय गरियो। र सुरुमा 50 करोड बजेट विनियोजन थियो 65 साल 12/12 मा, त्यसबाट हामीले 5000 मेट्रिक टन मल ल्याउन सकेका थियौँ त्यो बेला 65-66 आर्थिक वर्षमा 5000 टन युरिया भारतबाट किनेर ल्याइएको थियो। त्यसपछि अनि क्रमशः अनुदानको रकम बढ्दै गयो र देशमा मलखादको माग पनि बढ्न थाल्यो। अनि त्यही हिसाबले सरकारले पनि बिस्तारै अनुदान रकम पनि बढाउँदै बढाउँदै जान थाल्यो। र त्यतिखेर त्यो मल दिने बेलामा के नीति निर्णय गरिएको थियो भने पहाडमा 4 रोपनी, तराईमा 15 हेक्टर भएको किसानलाई मात्रै दिने, सीमान्तकृत किसानहरूलाई दिने, ठुला किसानहरूलाई अब त्यो बेला बजेटले त्यो बेलाको यो नीतिले अनुदान दिने नीतिले सम्बोधन गरेको थिएन। तर ठुला किसानले कहाँबाट ल्याउने त भन्ने पनि कहीँ केही व्यवस्था थिएन होइन। र यसरी अनि काम गर्दै गयौँ। काम गर्दै जाँदा आजको दिनमा दिन प्रतिदिन तपाईँहरूलाई थाहा छ नरेनजी, हरेक वर्ष मलको माग बढिरहेछ। एउटा चाहिँ त दुई तिनवटा कुराहरूले माग बढ्नुमा एउटा त व्यावसायिक खेतीमा खेती छ, दोस्रो हाइब्रिड बिउहरू चाहिँ हाइब्रिड सिडहरू चाहिँ धेरै छ, त्यसलाई बढी मात्रामा मल दिनुपर्ने हुन्छ। र अहिले पछिल्लो समय मल चाहिँ हरेक सेक्टरमा कृषिको हरेक सेक्टरको उत्पादनमा मल प्रयोग हुन्छ। जस्तो पहिला हामी खास गरिकन धान र गहुँमा मल बढी प्रयोग हुन्थ्यो होइन, त्यो भएर हिउँदमा गहुँ सिजन, बर्खामा धान सिजनमा चाहिँ मल अत्याधिक चाहिन्छ भनेर दुईवटा सिजनमा मल बिक्री हुन्छ भने बुझाइ थियो आजको वर्ष 10, 15, 20 वर्ष अगाडि। अहिले मल तपाईँको कुन सेक्टरमा प्रयोग हुन्न भन्ने अवस्था भइसक्यो कृषिको हरेक सेक्टरमा, तपाईँ चियामा, उखुमा होइन, तरकारी बालीमा, अब धान गहुँ मकै त छँदैछ, तोरी बाली लगायत हरेक बालीमा कृषि बालीमा मलखादको प्रयोग हुने भए हुनाले बाह्रै महिना अहिले मलको माग त्यत्तिकै रहन्छ। र हामीले अब सरकारले दिएको अनुदान बजेट जति छ त्यो अनुदान बजेटको आधारमा हामीले ल्याउने हो। सरकारले दिएको अनुदान बजेटमा अब बिक्री मूल्य हाम्रो फिक्स छ होइन, बिक्री मूल्य चाहिँ सरकारले नै निर्धारण गर्छ र खरिद मूल्य चाहिँ अन्तर्राष्ट्रिय बजार बढ्दा बढी महँगोमा किन्नुपर्छ, घट्दा हामीले घटीमै किन्छौँ। त्यसरी गर्दाखेरि चाहिँ अब जति बजेट छ अब बिक्री मूल्य फिक्स भयो हुनाले अन्तर्राष्ट्रिय बजार बढ्दै जाँदा अमेरिकी विनिमय दर बढ्दै जाँदा हामीले त बढी मात्रामा मल किन्न सक्दैनौँ होइन, जति बजेट छ त्यति नै हामीले मल ल्याएर बिक्री वितरण गर्नुपर्ने हुन्छ।
कृषि सामग्री कम्पनी लिमिटेडको मुख्य उद्देश्य कृषि क्षेत्रको आवश्यकता अनुसार विभिन्न प्रकारका रासायनिक मल, कृषि चुन, प्राङ्गारिक मल तथा सूक्ष्म तत्त्वयुक्त मलको उत्पादन, प्रशोधन, खरिद, आयात तथा बिक्री वितरण गर्नु हो। साथै उन्नत बिउको उत्पादन तथा आपूर्ति व्यवस्थापन मार्फत कृषि उत्पादन वृद्धि र खाद्य सुरक्षामा योगदान पुर्याउनु पनि कम्पनीको प्रमुख लक्ष्य हो। कम्पनीले बफर स्टक व्यवस्थापन मार्फत आवश्यक समयमा मल तथा बिउको आपूर्ति सुनिश्चित गर्ने कार्य गर्दै आएको छ।
बिक्री वितरणतर्फ हेऱ्यौँ भने मैले अघि नै भने हाम्रो 40वटा कार्यालयबाट करिब 7000 सहकारी मार्फत बिक्री वितरण हुन्छ। र मलको बिक्री वितरण गर्नलाई के छ भने एउटा कोटा प्रणाली लागू गरिएको छ। सातवटै प्रदेशको कोटा चाहिँ सङ्घीय मन्त्रालयले बनाउँछ र प्रदेश कार्यालयहरूले, सङ्घीय मन्त्रालय रहेका प्रदेश कार्यालयहरूले के गर्नुहुन्छ भने उहाँहरूले चाहिँ आफ्नो अन्तर्गतको पालिकाहरू जति हुनुहुन्छ त्यो पालिकाहरूको कोटा तय चाहिँ प्रदेश मन्त्रालयले गर्छ र त्यो पालिकाले फेरि आफ्नो अन्तर्गत जति कति सहकारी छन्, विक्रेताहरू छन्, ती विक्रेताहरूलाई कति दिने हो त। जस्तो एउटा पालिकालाई 100 टनको कोटा युरियाको कोटा पऱ्यो भने उसले त्यो 100 टनमध्ये उसका विक्रेता कति छन् उसको वडाभरि, होइन, कहीँ 9वटा वडा होला, कहीँ 15वटा होला, कहीँ 16वटा होला, कहीँ अझ बढी होला, त्यो वडामा कति सहकारी छन् र कुनको क्षेत्रफल, कुनको एरिया कति छ त्यो आधारमा उहाँहरूले सिफारिस गरिदिनुहुन्छ र त्यसरी स्थानीय निकाय तहबाट सिफारिस भएर आएको, गाउँपालिका नगरपालिकाबाट सिफारिस भएर आएको सहकारीलाई त्यो दिएको तोकिएको परिमाण हामी चाहिँ दिन्छौँ मल र बिक्री वितरण त्यसरी गर्छौँ। यो वर्षको कुरा गर्दा हामी इतिहासमै सबैभन्दा बढी बेच्ने, कृषि सामग्रीकै कम्पनीकै इतिहासमा सबैभन्दा बढी बेच्ने वर्ष हो यो हाम्रो। र यो वर्ष हामीले गएको वर्ष हामीले हेऱ्यौँ भने 3,34,000 मेट्रिक टन मलखाद बेचेका थियौँ, युरिया, डिएपी र पोटास गरेर। यो वर्ष हामीले अहिलेसम्म 3 लाख यो करिब 18 17 गते 3,64,429 मेट्रिक टन मल बेचिसकेका छौँ।
यसका अतिरिक्त कम्पनीले विभिन्न खाद्यान्न, दलहन, तेलहन, तरकारी तथा अन्य बालीका उन्नत बिउ उत्पादन, प्रशोधन तथा बिक्री वितरण गर्दै आएको छ। निजी क्षेत्रका बिउ उत्पादक कम्पनीहरूसँग सहकार्य गरी स्रोत बिउ उपलब्ध गराउने तथा नेपाल कृषि अनुसन्धान परिषदसँग समन्वय गरेर प्रजनन बिउ र वर्णशंकर बिउ उत्पादनमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। आधुनिक कृषि प्रणालीलाई थप प्रभावकारी बनाउन कम्पनीले कृषि औजार, कीटनाशक तथा रोगनाशक कृषि सामग्रीको व्यवस्थापनमा समेत योगदान पुर्याइरहेको छ। साथै किसानलाई आधुनिक कृषि प्रविधि, बिउ व्यवस्थापन तथा उत्पादन वृद्धि सम्बन्धी जानकारी र परामर्श प्रदान गर्दै कृषिलाई व्यावसायिक र प्रतिस्पर्धी बनाउने प्रयास गरिरहेको छ।
हाम्रो टोटल जनशक्ति हेऱ्यौँ भने हामी एउटा सानो संस्था छौँ। अघि नै मैले भने 40वटा हाम्रो कार्यालय मलखाद बिक्री हुन्छ। एउटा हाम्रो झुम्कामा बिउ बिजन फार्म छ, त्यो फार्मबाट हामी बिउ बिजन उत्पादन गर्छौँ। त्यतिले मात्रै पुग्दैन, हामीले अघि नै मैले भने नि बिउ बिजन कम्पनी पनि हामी कृषि सामग्री कम्पनी 76 सालदेखि मर्ज भयो। मर्ज भएपछि हामीले अहिले मलको सँगसँगै बिउ बिजनको पनि कारोबार गरिरहेको छौँ। बिउ बिजन खास गरी हामीले गहुँको बिउको बढी हाम्रो ठुलो हिस्सा चाहिँ गहुँ बिउ छ। त्यसै गरी धान र अनि थोरै मकै। अनि हाम्रो त्यो फार्म जुन झुम्कामा छ 50 हेक्टरको फार्म, त्यहाँ हामी तोरी, मुसुरो, ढैँचा पनि अलिक लगाउँछौँ र त्यसरी बिजन गर्छौँ। र यसरी संरचनागत हिसाबले हेऱ्यौँ भने हाम्रो 42वटा कार्यालय छ हेड अफिससहित, 40वटा हाम्रो मलखाद बिक्री बिजन गर्ने कार्यालय भयो, एउटा हाम्रो उत्पादन फार्म भयो, तर 42वटा हाम्रो कार्यालयहरू छन्। र कर्मचारीतर्फ हेऱ्यौँ भने हाम्रो 316जना दरबन्दी छ। विभिन्न तपाईँको विशिष्ट श्रेणीको एकजना प्रबन्ध सञ्चालक हुनुहुन्छ, त्यसपछि हाम्रो 6वटा महाशाखा छन्, महाशाखा प्रमुख 6वटा हुनुहुन्छ, त्यो अनि 7वटा कार्यालयमा 7वटा प्रादेशिक कार्यालय भए ती सबै गरेर हाम्रो 316जनाको कर्मचारी दरबन्दी छ। र जग्गा जमिनतर्फ हेऱ्यौँ भने हाम्रो 59वटा जिल्लामा करिब 94 स्थानमा हाम्रो जग्गा जमिनहरू छन्। र धेरैजसो हाम्रो जग्गा जमिन सदरमुकाम केन्द्रित भएको हुनाले अलिकति अब हामीलाई युजमा प्रयोगमा नहुने जग्गा जमिनलाई हामीले भाडामा पनि लगाएका छौँ। त्यसबाट पनि हाम्रो अलिकति आम्दानी, कम्पनीको आय स्रोत अलिक वृद्धि गर्ने जमर्को गरेका छौँ। यसरी हामी अहिले आफ्नो कम्पनीले आफ्नो कामहरू गर्दै गइरहेका छौँ। र यसको अलावा हामीले कृषि चुन पनि किनेर बिक्री वितरण गर्छौँ बिउ बिजनको सँगसँगै, किनभने रासायनिक मल लगातार प्रयोग गर्दा माटोको अम्लीयपन बढ्न सक्छ र यो कृषि चुन पनि दिन आवश्यक छ भनेर हामीले एउटा किसानहरूलाई एउटा सहज होस् भन्ने हिसाबले नाफा लिनु, धेरै नाफा लिनुभन्दा पनि एउटा माटोको गुणस्तर कायम होस् र नबिग्रियोस् बढी मात्रामा भन्नका लागि हामीले कृषि चुनको कारोबार पनि गरेर बिक्री गर्ने गरेका छौँ।
कृषकको विश्वास, खाद्य सुरक्षाको आधार र कृषि विकासको भरपर्दो साझेदारका रूपमा कृषि सामग्री कम्पनी लिमिटेड आज पनि राष्ट्रको कृषि विकास यात्रामा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। गुणस्तरीय कृषि सामग्रीको सहज उपलब्धता, प्रभावकारी वितरण प्रणाली तथा कृषक मैत्री सेवा मार्फत कम्पनी समृद्ध किसान, आत्मनिर्भर कृषि र समुन्नत नेपालको लक्ष्य प्राप्तिका लागि निरन्तर अग्रसर रहेको छ।